घटनामा बितेको मान्छेहरूलाई केही पनि गर्न सकेको छैन। हामीले गर्न सक्ने भनेको आज यति नै थियो। र कतिजना साथीभाइहरूले चाहिँ हामीलाई राहत सङ्कलन गर्ने जस्तो कुरो पनि गरेको थियो, तर हामीले त्यो चाहिँ अहिले चाहिँ राहत सङ्कलन चाहिँ अहिले हामी नगर्ने, किनभने यो राहत सङ्कलन गरेर कसलाई दिने कसलाई दिने हाम्रो केही व्यवस्था भएको छैन। त्यसैले हामीले कुनै पनि मान्छेले पनि यो राहत सङ्कलनहरू चाहिँ नउठाउँदा ठिक हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब आज हाम्रो यस्तो दुःखको घडीमा पनि सबैजना यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यो हाम्रो यो शान्ति दीपको लागि सबैजनाले आफ्नो तर्फबाट धेरै सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
हस्, धन्यवाद। अनि साथीहरू, यो हामी चाहिँ है यो बत्ती निभ्ने बेलासम्म बसौँ यहीँ, जो जो बस्नुहुन्छ सबैजनाले टाइममा बसौँ, सफा गरेर हाम्रो नेपालीको पहिचान पनि राम्रो बनाऔँ। त्यसपछि हजुरहरूलाई थाहा छँदैछ नेपालमा यस्तो भएको है, सबै अब व्यवस्था भन्ने कि के भन्ने है, हामी यो अवस्थामा छौँ। नेपालमा पनि सबैजना रोइरहेका छन्, नेपालमा पनि रोइरहनु भएको छ। हाम्रो मन पनि पक्कै पनि सबैजना रोइरहनु, हिजोको राति सायदै सबैजना सुत्नु भएको छैन होला।